नेपालको भूमि भारतले मिचेको छ भन्ने कुरा मिस्टेक हो, त्यो बाई मिस्टेक हो, त्यसलाई भन्न पाइँदैन, त्यो त प्लानबद्ध बोलिएको हो। किन भन्दा उहाँको सभापति रवि लामिछाने इन्डिया जाँदै थिए, त्योभन्दा अगाडि इन्डियाको मान्छे म हुँ, रविभन्दा पनि राम्रो मान्छे म हुँ, प्रचण्डभन्दा पनि राम्रो मान्छे म हुँ, देउवाभन्दा पनि इन्डियाको नजिकको मान्छे म हुँ, तपाईँलाई हामी नेपालको जमिन सिक्किमीकरण गर्छौँ भनेर बोल्या हो।
हजुर। ए,
सिक्किमीकरण भन्ने तपाईँलाई थाहा छ?
अनि तपाईँलाई भन्न आउनु भएको थियो त्यस्तो कुरा?
त्यस कारण हामीले उहाँ अहिलेको चाहिँ नलेज भनेको अग्रगामी नलेज, जस्तै हामीले भोलि के हुन्छ, हाम्रो पार्टीको संयोजकले यो जेनजी आन्दोलन हुन्छ, यसरी चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू चलखेल गरिरहेछ भनेर सदनमा 6 महिना अगाडि बोल्न मिल्ने, हामीले उहाँले गरेको प्लान, उहाँले के गर्नुहुन्छ, बालेन शाहको नलेज के हो, क्षमता के हो भन्ने कुरा सडकमा बस्ने युवाहरूले, देश चलाउने युवाहरूले त्यो त्यतिको थाहा पाउँदै थाहा पाएको छौँ हामीले।
थाहा पाए जसरी भन्नुभयो।
उहाँ चाहिँ के गरिराख्नु भएको छ, कुन डाइरेक्सनमा हुनुहुन्छ भन्ने कुराको सूचना केन्द्रित गर्दैछौँ। तपाईँहरू पनि सूचना लिनुहोस्। आज तपाईँहरूले सिंहदरबार प्रश्न पाउनुभएको छ, के छ सिंहदरबारको अवस्था, सिंहदरबारमा के सेटिङ भइरहेको छ तपाईँलाई हेक्का छ? छैन नि। त्यसकारण सिंहदरबारमा जे जे भइरहेछ नि त्यहाँ सबै सेटिङ भइरहेछ, त्यो कुरा हामीसँग छ।
नयाँ युवाहरूले सुशासन कायम गरेका छन्, भकाभक दिन रात काम गरेका छन्, पत्रकारसँग किन अल्झिने भनेर काम गरिरह हो।
नामको सुशासन हो, कामको सुशासन छैन। नाममा सुशासन भएर हुँदैन। अहिले तपाईँको मोबाइलमा, फेसबुकमा, सामाजिक सञ्जालमा सुशासन दिएर हुने छैन। फिल्ड के छ, अफिस के छ, कर्मचारी के छन्, उहाँहरूले गरेर आएका काम कर्तव्य के हो, फाइलहरू कहाँ छन्, कुन फाइल कसरी अड्किरहेको छ, कुन कसरी सेटिङ भइरहेको छ भन्ने कुरा सडकमा तपाईँहरू पत्रकारले पनि थाहा पाउनु भएको छैन। उहाँहरूसँग निश्चित टिम छ। तपाईँको एउटा मिडियाले, आधिकारिक मिडियाले बोलेको क्रेज मात्रै गर्ने, तपाईँले सेयर मात्रै गरिराख्नु भएको छ, बालेन शाहको आधिकारिक मिडियाले बोलेको, तर प्रत्येक मिडियाले बालेन शाहलाई क्वेसन गर्ने ठाउँ छ त? आज तपाईँको स्वतन्त्रता छ त? अभिव्यक्ति स्वतन्त्रता छ कि छैन? छैन। त्यसकारण उहाँले जे जे गरिराख्नु भएको छ नि, उहाँ बादशाहको घोडा चढेर तानाशाही बन्ने प्रयत्न गरिराख्नु भएको छ। त्यसकारण नेपाली जनताले खबरदार गर्न चाहन्छ, बादशाहहरूलाई, राणाहरूलाई, राजाहरूलाई सिधै हल्लाएर बन्दुकको नालबाट तपाईँलाई ठिक पारेर हामीले सडकमा ल्याएका हौँ। त्यसकारण बादशाह बन्न बालेन शाहलाई यहाँ म च्यालेन्ज दिन चाहन्छु, तपाईँ बादशाह नबन्नुहोस्, तपाईँलाई पनि नेपाली जनताले चिनेको छ। तपाईँको क्षमता के हो, तपाईँको विवेक के हो, तपाईँको काम गर्ने प्रकृति के हो, तपाईँले गरिरहेको के हो भन्ने कुरा प्रत्येक नेपाली जनताले अहिले कुना कुनाबाट चिनेको छ। तपाईँका समर्थकहरू पनि तपाईँलाई डन्डा हान्दै तपाईँको विरोध गर्दै हिँड्ने अवस्था तपाईँले सिर्जना गरेको, हामीले सिर्जना गरेको होइन।
तपाईँलाई बन्दुकको धङधङी अझै पनि रहेछ, तपाईँको पुरानो बन्दुकले कोही डराउनेवाला छैनन्।
तपाईँले अब ब्रेन गनले हान्ने, ब्रेन गनले, तपाईँले मेसिन गन भन्नुभयो होला, हामीले ब्रेन गनले हान्ने हो।
ए,
हामीलाई पनि ब्रेन छ। नेपाली कम्युनिस्ट पार्टीसँग रहने युवाहरूले ब्रेन गनले हान्न सकेन,
तपाईँहरूको ब्रेन गनमा, नेपाली कम्युनिस्ट पार्टीको ब्रेन गनमा पनि खिया लाग्यो भन्ने छ नि,
कसरी खेल लाग्छ? हामी म्यागजिन सफा गर्छौँ, च्याम्बर सफा गर्छौँ, त्यसकारण खेल।
खिया लागिसक्यो। यसपालिको निर्वाचनमा त हेर्नुभयो तपाईँहरूको कतिको रहेछ शक्ति, पावर, क्षमता,
तपाईँ एउटा कुरा के, यसपालिको निर्वाचन भनेको हामीसँग झन्डै 8.5 लाख 9 लाख जति भोट आयो नि, त्यो कार्यकर्ताको भोट हो, इमान्दार कार्यकर्ताको भोट हो। जनता भरममा पयो, जनता एआईसँग अल्झियो। त्यसकारण तपाईँले एउटा कुरा के बुझ्नु भने, जनता कसरी जसै सरकार चलाउन, जनप्रतिनिधि हुन उहाँलाई अनुभूति होला। जस्तै 182वटा सांसद राष्ट्रसभाले अर्को चाहिँ सदनमा ल्याएर ल्याउन सक्छ, त्यो हेक्का राख्नुहोस्।
ल्याइहाल्छन् नि। अब राम्रो राम्रो काम गरेका छन्, तपाईँलाई थाहा छ।
केही पनि राम्रो काम उहाँले केही पनि राम्रो काम गरेको छैन।
हेर्नुहोस्, अहिले सोडिम वाग्ले जो विश्वको प्रख्यात एउटा अर्थमन्त्री हुनुहुन्छ, देख्नुभयो उहाँको बजेट ल्याएको राम्रो, कति राम्रो, चारैतिर वाइ वाइ बाहेक अरू केही पनि छैन।
तपाईँले मलाई एउटा उदाहरण दिनुहोस्। तपाईँले यो मिडियाका साथीहरूले मलाई एउटा उदाहरण दिनु, बालेन शाहले यो राम्रो काम गरिरहेको छ भने सोडियम मागले त्यो डकुमेन्टमा, डिग्रीमा, सर्टिफिकेटमा राम्रो भएर हुँदैन, वास्तविक गरेको र पढेकोमा धेरै अनुभूति हुन्छ।
बजेट राम्रो आयो नि त,
तपाईँ बजेट सोडियम मागले हिजो योजना आयोगको उपाध्यक्ष हुँदै सरकारमा बसिरहेको सरकारको वरिपरि चाहिँ अर्थको चाहिँ वरिपरि घुमेका मान्छे होइनन्।
हो त।
उहाँ के अछुतो हो र? उहाँको बजेट उहाँले नयाँ भनेर मात्रै हो नि, उहाँले त सबै पेस्ट कपी मात्रै छ नि। हामीलाई भन्नु न, बजेटको प्रत्येक पाना पाना पल्टाएर देखाइदिन्छौँ।
अब के त, अब गरिबहरूलाई अलिअलि 2-3 रुपियाँ ट्याक्स उठाउनु नपाइनु, त्यसो भए ऋण छ, ऋण तिर्नलाई ट्याक्स उठाउने हो नि।
तपाईँले एउटा कुरा के बुझ्नु, उहाँले मलाई नेपाल कहिले मध्यम वर्गबाट पुँजीपति वर्गमा जाँदैछ, उहाँले मध्यम वर्गको लागि बजेट भन्नुहुन्छ। नेपालका नागरिकहरू आज चाहिँ सडकमा छन्, नेपालको आर्थिक अवस्था के हो भन्ने कुरा सोडियम वाग्लेलाई थाहा छैन। उहाँले मध्यम वर्गलाई पोस्ने बजेट लिएर आउनुभएको छ। मध्यम वर्ग जो वर्ग बिचौलिया वर्ग हो, हामीलाई त्यसमा इमान्दार वर्ग पनि, इमान्दार साथीहरू पनि हुनुहुन्छ होला।
अलिकति राम्रो गर्न थालेपछि बिचौलिया भनिहाल्ने है।
होइन नि, मध्यम नेपाल।
तपाईँहरूको बानी चाहिँ कति राम्रो।